सरसफाइको क्रममा चाहिँ भेटिएकी सिस्टर हुनुहुन्छ, हाम्रो सुशीला महर्जन हुनुहुन्छ। उहाँ पनि लगभग विश्व सरसफाइ अभियान त हाम्रो आदरणीय दाई राजमन मानवको सरसफाइ कार्यक्रम धेरैचोटि मैले देखिरहेको छु। विभिन्न सञ्जालहरूमा पनि उहाँको फोटोहरू आइरहेको छ। समग्रमा उहाँसँग केही प्रतिक्रियाहरू लिन गइरहेका छौँ। स्वागत छ हजुर, आरामै हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदम।
अनि के छ यो सरसफाइ अभियानमा लाग्नुभएको कति भयो तपाईँको?
नमस्ते फेरि एकचोटि। मेरो नाम सुशीला महर्जन।
हजुर, किर्तिपुर।
मेरो जन्म किर्तिपुर, घर विश्व।
ए
किर्तिपुर, जन्म किर्तिपुर, घर भनेको विश्व। किन भन्दाखेरि म जहाँ सफा गर्छु त्यहीँ बस्छु, त्यही स्थानीयहरूसँग समन्वय गरेर सफा गर्छु।
हजुर हजुर।
यसै क्रममा अब यसमा लागेको तपाईँको अहिले 18 वर्ष कम्प्लिट हुन लाग्यो।
ए 18 वर्ष भइसक्यो,
2067 सालमा हामीले सुरु गरेको।
67 सालदेखि।
67 सालमा चाहिँ हामीले अब हाम्रो यो नेवाः लहना रेस्टुरेन्टको थियो हाम्रो पहिला चाहिँ, अहिले 20 वर्ष हुन लाग्यो।
हजुर हजुर हजुर
त्यसै क्रममा चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ किर्तिपुर महोत्सव गरेको।
हजुर
अनि किर्तिपुर महोत्सवको लागि चाहिँ हामीले चाहिँ अब विभिन्न ठाउँमा अब सफा हुनुपर्छ होइन, सबभन्दा राम्रो नै हामीले चाहिने नै सफा हो भनेर चाहिँ हामीले चाहिँ अब त्यो किर्तिपुर भ्याली माथिको कोट एरियाहरू हामीले सफा गरेको।
हजुर। हो एकदम।
अनि त्यहीँबाट हामीले चाहिँ अब यो सफा भनेको सबैलाई मनपर्ने, तपाईँको त्यहाँ तल 40 वर्षको डम्पिङ साइट हामी सबै महिला समूहहरू मिलेर चाहिँ हामीले 4 घन्टामा सफा गरेको।
ए
प्रत्येक शनिबार 1 घन्टा बिहान 4 चोटि हामीले सफा गर्दाखेरि महिला हाम्रो किर्तिपुर भ्यालीको माथि दाराको मात्र महिला समूहहरू मिलेर हामीले त्यो डम्पिङ साइट सफा गर्दाखेरि चाहिँ सबै खुसी भएको होइन।
हजुर, महिला समूहमा आबद्ध हुनुहुन्छ। हजुर हजुर।
तपाईँको अब स्थानीयहरू सबैले चाहिँ ए कस्तो राम्रो गर्दाखेरि चाहिँ नहुने केही छैन भन्ने चाहिँ उहाँहरूको धारणा सुनेर, उहाँहरूको अब बोलीहरू, उहाँहरूको मान सम्मान सुनेर चाहिँ हामीले चाहिँ अब किर्तिपुर महोत्सवको उसमा चाहिँ स्टेजमा चाहिँ हामीले चाहिँ निरन्तर अब बाँचुन्जेल यो सफाइमा लाग्ने भन्ने चाहिँ इच्छा प्रण लिएर चाहिँ म हिँडेको हजुर।
ए हजुर हजुर, तपाईँ लाग्नुभएको के छ? अनि यो इन्सपायर चाहिँ कसरी हुनुभयो त तपाईँ? जस्तै योभन्दा अगाडिको पुस्ताले कसैले सरसफाइ गरेको देखेर हो कि के छ?
त्यस्तो केही होइन। कस्तो भन्दाखेरि चाहिँ मैले भने नि, किर्तिपुर महोत्सव गर्दाखेरि चाहिँ सफा गर्दाखेरि चाहिँ पाएको यो एउटा अवसर हो होइन।
हजुर। ए त्यहाँ सरसफाइ गर्दै गर्दाखेरि चाहिँ जनताहरू खुसी भएको कारणले नै तपाईँ लाग्नुभयो।
हाम्रो गर्दै गर्दाखेरि त्यो जनताहरूको त्यही हो। अब पहिला त सफा गर्नै पर्दैन, आफै सफा छ हजुर।
हजुर हजुर
पहिला तपाईँको प्लास्टिकहरू हुँदैन।
हजुर।
मैले सुनेअनुसार मैले थोरै थोरै देखेको, धेरै चाहिँ देखेको छैन। तपाईँको मासु लिन जाँदाखेरि माहरूले चाहिँ त्यो के अरे उसमा परालमा चोलेर राखेर ल्याउनुहुन्छ, पछि चाहिँ हाम्रो आफै पटहरू लिएर जान्छ, खानाहरू लिएर जान्छ होइन।
ओ हो एकदम।
त्यसमा राख्दाखेरि चाहिँ अनि तपाईँको त्यो मलहरू सब अब हाम्रो छेली छेलीहरूमा सागा भन्ने हुन्छ पहिला हाम्रोमा, अनि त्यो चाहिँ सब हामीले त्यो फोहोरहरू सब त्यसमै राख्ने होइन।
हजुर हजुर हजुर।
कुहिने त सब त्यसमै राख्ने, नकुहिने सामान त पहिला त प्लास्टिकहरू छँदै छैन पहिला होइन।
छँदै छैन एकदमै।
त्यही भएर पहिला त त्यस्तो केही गर्नै पर्दैन। अनि पछि आएर चाहिँ यो तपाईँको यो हाम्रो मानवीय फोहोर यो प्लास्टिकले गर्दा अब त्यो प्रकृतिले पनि केही गर्न नसक्ने मानवीय फोहोर हामी मानवले नै गर्नुपर्छ सफा, त्यो आफै हुँदैन।
हो एकदम। हो एकदमै। त्यो हिसाबले तपाईँहरू लाग्नुभएको छ।
त्यही हिसाबले चाहिँ अनि त्यो सफा गर्दाखेरि चाहिँ अब यसमै लाग्छ भनेर त्यो हामीले 67 सालमा सफा गरेर त्यसमै लाग्यो हामी।
हजुर। ए भनेपछि तपाईँको अहिले सरसफाइमा आबद्ध हुनुहुन्छ, कुन महिला सङ्घमा आबद्ध हुनुहुन्छ तपाईँ? महिलाको कुरा गर्नुभयो भर्खरै, पहिला
ए मैले पहिला चाहिँ हामी यो सबै विभिन्न अब मैले नाम चाहिँ अब मैले पहिला चाहिँ त्यो उसमा त्यो टिपिराखेको छु।
टिपेर राख्नुभएको थियो
तपाईँको 29वटा महिला समूहहरू छ हाम्रो चाहिँ किर्तिपुरभित्र, माथि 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 दारामा मात्र, कोर एरियामा मात्र।
यो किर्तिपुरभित्र 29वटा डाँडा मात्र 29वटा।
तपाईँको भ्यालीमा त कति छ त्यो चाहिँ मैले गरेको छैन।
थाहा छैन।
पहिला चाहिँ छ, अहिले चाहिँ धेरै अब कस्तो भन्दाखेरि अब मानिसहरू अब आफ्नो काम छोडेर होइन अब आउनलाई अलिक गाह्रो हुन्छ समाजमा।
हजुर, गाह्रो हुन्छ, त्यो चाहिँ हो,
हुन त अब मनले अब समाजमा काम गर्ने भन्ने चाहिँ इच्छा हुन्छ, तर मान्छेहरूलाई आउनलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ होइन, घर परिवारको
तर मन त हो, तर पनि अब पहिला चाहिँ हामी त्यो धेरै हामीले किर्तिपुर पहिला चाहिँ 5 वर्षसम्म चाहिँ किर्तिपुर माथिको महिलाहरूसम्मबाट चाहिँ हामी एक एक प्रत्येक दिन बिराएर सफा गर्ने, ग्रुप ग्रुप छुट्याएर सफा गर्ने होइन।
हजुर
पछि आएर चाहिँ अब कहिलेकाहीँ हुन्छ हामीले अब समन्वय गर्दाखेरि अहिले आउँदाखेरि चाहिँ हाम्रो यो कीर्ति यो थाँबा महिला समूह र हाम्रो नेवालना परिवार अहिले धेरै आबद्ध छु अरू समूहभन्दा।
हजुर हजुर, आबद्ध हुनुहुन्छ। हजुर, राजमन मानव सर हुनुहुन्छ, उहाँसँग सहकार्य गर्नुभएको पनि धेरै वर्ष नै भइसक्यो होला, सँगै हुनुहुन्छ।
हामी सँगै हो, हामी सँगै नै हामी किर्तिपुर महोत्सव गरेर हामी सँगै काम गरेको, सँगै भएको हामी लाग्नुपर्छ भनेर चाहिँ सोच उहाँको हो होइन, यस्तो यस्तो गर्नुपर्छ भनेर उहाँले बनाउनु भयो।
ए त्यो इन्सपायर भइसकेपछि अब लाग्नुपर्छ भन्ने तरिकाले तपाईँहरू सँगै लाग्नुभयो। हजुर।
अनि त्यहीँबाट हामी सबै लाग्यो।
ए उद्देश्य उहाँ सोच चाहिँ उहाँले गर्नुभयो, त्यसपछि तपाईँलाई पनि मन पर्यो, तपाईँ सँगै नै लाग्नुभयो।
उद्देश्य सोच हामी सँगै नै लाग्यो, सँगै।
लागेको।
यति यति वर्ष भइसक्यो लगभग लगभग तपाईँहरू चाहिँ कहीँ पनि टुटफुट हुनुभएको छैन, समग्र मन मिलाएर अगाडि बढ्दै हुनुहुन्छ।
18 वर्ष छैन, छैन अहिलेसम्म। अहिलेसम्म देश विदेश तपाईँको जुन सहर पर्छ त्यहाँ सफा गर्दै हिँड्दैछु अहिले।
तपाईँहरू जस्तै मानिलिउँ यो इन्टरनेसनल सरसफाइ कार्यक्रममा हिँड्दै गर्दाखेरि पनि सँगै तपाईँहरू हुनुहुन्छ कि के छ?
हजुर, सँगै छु। हजुर,
अनि यो इन्टरनेसनल सरसफाइ कार्यक्रममा हिँड्दै गर्दाखेरि, अभियानमा हिँड्दै गर्दाखेरि त्यस अवरोधहरू, बाधाहरू जस्तै अब त्यो विदेशको भिसाहरूमा चाहिँ के प्रब्लमहरू आएको छ कि छैन, के छ?
हजुर, त्यस्तो अहिलेसम्म छैन। यो कस्तो भन्दाखेरि यो त शुद्ध होइन मनैदेखि गरेको काम भएको कारणले हामीलाई अहिलेसम्म त्यस्तो भएको छैन होइन।
हजुर
तर तपाईँको धेरै विदेश पनि हामी गएको छैन। अब सफा ठाउँमा हामी जानु चाहिँ हामी पर्दैन होइन, हामी फोहोर ठाउँमा मात्र जाने हो।
हजुर, पर्दैन, जाने हो।
तर सफा ठाउँमा पनि हामी अब यो नेवाः लहना विश्व सरसफाइ अभियान भनेर नाम राखेकोले चाहिँ यो अब विश्व नै सफा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ होइन।
हजुर हजुर, कुन कुन देश जानुभयो त एकचोटि?
अब अहिले चाहिँ तपाईँको बङ्गलादेश, इन्डिया अनि तपाईँको अवरुद्ध अब आएसको छ कि नै भनौँ, अब त्यसमा चाहिँ अलि अहिले फेरि सम्झेँ कि बङ्गलादेश 2 महिना बस्यौँ।
बङ्गलादेश, इन्डिया, हजुर,
अनि बङ्गलादेशबाट चाहिँ त्यहाँबाट चाहिँ हामी कलकत्ता भएर चाहिँ चेन्नई भएर चाहिँ चेन्नईबाट हामी चाहिँ श्रीलङ्का गएको थियो एयरपोर्टबाट होइन।
श्रीलङ्का जानुभयो। हजुर, अँ,
श्रीलङ्का जाँदाखेरि कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ एउटा होटेल नाम लिनु, तपाईँहरू बस्ने चाहिँ होटेलको एउटा नाम लिनुहोस् अनि तपाईँ सफा गर्नु भन्दाखेरि हामीले कस्तो, हामी समाजको मान्छे हो, हामी कहीँ होटेलमा अहिलेसम्म बसेको छैन।
हजुर हजुर, अँ,
हामी त्यो के त्यो सार्वजनिक ठाउँमै बस्छौँ हामी होइन।
हजुर,
त्यहीँको स्थानीयसँग मिलेर सार्वजनिक ठाउँमा हामी सफा गरेर चाहिँ हामी जुन ठाउँमा गए पनि हामी टेन्ट लिएर जान्छौँ। सार्वजनिक ठाउँमा अब उहाँहरूले बुझ्छु हामी यहाँ बस्नु मिल्छ कि नै भन्छु। उहाँहरूले अब समाजको काम गर्दाखेरि चाहिँ उहाँहरूले नाइ पनि कसैले भन्नुभएको छैन। अब यसरी नै बसेर जानुभएकोले हामी होटेलमा त्यस्तो कहीँ बस्दैनौँ।
हो,
हामी ओन्ली हामी के अरे समाजमै बस्ने हो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो चाहिँ मिल्दैन होइन।
समाजमै, हजुर
अब यसपालि चाहिँ तपाईँहरू यसमा मिल्दैन, हामीलाई यो इमिग्रेसनमा चाहिँ एउटा होटेल अथवा एउटा घर जुन अब त्यहाँको मान्छेहरूको हामीले कोही पनि अहिलेसम्म चिनेको छैन। हामी यसैको यो सरसफाइकै क्रममा मात्र हामी जान लागेको, अरूको लागि हामी गएको होइन।
हजुर हजुर,
हामी त्यहाँ त्यस्तो नमिले चाहिँ हामी यहाँबाट हामी जान्न भन्दाखेरि उहाँहरूले कस्तो भन्नुभयो भने यसपालि चाहिँ सरी होइन, हजुरहरूलाई जानै पर्ने त हो होइन, यसपालि चाहिँ सरी अर्को पटक आउनुहोस् हामी पठाउँछौँ भनेर उहाँहरूले भन्नुभयो कि हामी अरू केही काम गर्नको लागि कमाउनको लागि हामी गएको होइन, हामी समाज सफा गर्नको लागि गएको हो।
अँ, हजुर, हो
त्यहाँ नभई हामी अन्त ठाउँमा गरौँला, त्यहीँ नजाउँ भन्ने चाहिँ हामी त्यहाँबाट फिर्ता आएको।
हो। ए भनेपछि श्रीलङ्का जाने बेलामा चाहिँ इमिग्रेसनमा त्यो समस्या आयो,
श्रीलङ्का जाने बेला त्यो एयरपोर्टमा इमिग्रेसनमा त्यो भएको त्यो समस्या थोरै आएको, त्यसमा पनि धेरै छैन। उहाँहरूले चाहिँ भन्नुभएछ अब अर्को पटक आउनु, एक हप्ता 2 हप्ता पछाडि आउनु, हामी पठाउँछ फेरि पठाउँछ भन्ने चाहिँ।
फेरि पठाउँछ भने।
अनि होइन हामी हजुर छैन छैन, हामी गएकै छैन।
अनि फेरि जानुभयो कि जानुभएन? फेरि जानुभयो कि जानु भएन?
अब हामी अब अन्त ठाउँमा गयो हामी होइन, अब त्यहीँ जानुपर्छ भन्ने छैन नि होइन।
हजुर, भनेपछि ठाउँ छ, हो,
हाम्रो त विश्व नै छ, हाम्रो सफा गर्ने धेरै ठाउँ छ हाम्रो नेपालमा छ होइन। त्यसो भन्दाखेरि चाहिँ हामी अहिलेसम्म फेरि गएको छैन त्यहाँ।
जानुभएको छैन। अनि के छ, लगभग दर्जनौँ देशहरू त घुमिसक्नुभएछ, सरसफाइ गरिसक्नुभएछ होइन दर्जनौँ देशमा।
हजुर हजुर।
अनि नेपालको चाहिँ कुन कुन ठाउँमा तपाईँहरू पुग्नुभएको छ, के छ?
नेपाल त तपाईँको पूर्व पश्चिम मेची महाकाली कुनाकाप त तपाईँको कति जति नै तपाईँको नगरपालिका छ त्यो सब ठाउँमा हामीले डोरे टेरे। तपाईँ पहिला त हामी नेपालमा मात्र पहिला किर्तिपुरबाट सुरु गरेर काठमाडौँ गरेँ, काठमाडौँ किर्तिपुर 5 वर्ष गरेँ।
हजुर,
त्यहाँपछि पछाडि मेची महाकाली 5 वर्षभित्रमा मेची महाकाली गरेँ, 5 वर्षपछि मात्र हामी विदेशमा गएको।
विदेशमा जानु,
यो भन्दाखेरि तपाईँको मेची महाकाली तपाईँ मैले भने नि सब ठाउँमा हामी अब सबभन्दा फोहोर तपाईँको पहिला जाँदाखेरि जनकपुर, नेपालगञ्ज, वीरगञ्ज,
अँ अँ, जनकपुर, नेपालगञ्ज, वीरगञ्ज,
त्यहाँबाट अरू चाहिँ त्यति फोहोर छैन त्यो बेला चाहिँ होइन।
हजुर,
अनि फोहोर त हुन त हाम्रो नेपालमा सफा भनेको ठाउँै छैन, अरूको तुलनामा चाहिँ त्यो चाहिँ अलिक फोहोर होइन।
ठाउँै छैन, त्यो चाहिँ अलिक धेरै फोहोर।
अलिक फोहोर भएको ठाउँमा त्यहाँ फोकस गर्छु धेरै, त्यहाँ धेरै जान्छु।
ए
त्यही भएर जनकपुरमा पनि अहिले जाँदाखेरि त्यहाँ हाम्रो परिवार जस्तै छ। हामी त्यहाँ जाँदाखेरि कसैले नचिन्ने छैन।
हजुर, अँ अँ, छैन जनकपुरमा गाउँ जस्तो लाग्छ, त्यही त।
हामी जाँदाखेरि अब आफ्नै गाउँ जस्तो लाग्छ क्या जनकपुरमा जाँदाखेरि पनि। तपाईँको नेपालगञ्ज पनि त्यो महेन्द्रनगर पनि त्यस्तै हो हाम्रो। त्यो भएको कारणले अहिले दमक हो एउटा चाहिँ।
अँ,
दमक पनि तपाईँको पहिलाभन्दा त्यो हामी निरन्तर प्रत्येक इयरमा त्यो जाडो महिनामा जान्छ हामी, गर्मीमा त हामी बस्न सक्दैनौँ तराईमा।
हजुर, हो,
जाँदाखेरि चाहिँ एकदम चेन्ज भएको के त्यहाँ 90% सफा भएको।
हजुर,
पछि हामीले त्यो कोरोनाको बेला चाहिँ हामी 3 वर्ष चाहिँ ग्याप भएको के त्यहाँ, हामी बाहिर जानु मिल्दैन, काठमाडौँ मात्र किर्तिपुर मात्र सफा गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पछि जाँदाखेरि फेरि त्यहाँ पहिलाको जस्तो पुगेन, तर 60-70% चाहिँ फोहोर भएछ पछि जाँदाखेरि।
ग्याप भएको, ए हो, फोहोर ए
यसो बुझेको कि हामीले, हामी आउँदाखेरि यस्तो यस्तो पहिला चाहिँ, अनि अहिले चाहिँ यो कस्तो भएको भन्दा यहाँ स्थानीयहरू बुझ्दाखेरि चाहिँ पहिला चाहिँ यहाँ धेरै सक्रियहरू छन्, त्यो तपाईँहरूले गर्दाखेरि हामीलाई चाहिँ गुरु नै मान्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सरसफाइमा।
हजुर ए हजुर सरसफाइमा
अनि पहिला चाहिँ यस्तो यस्तो थियो, अब हजुरहरूले ग्रुप, हामीले ग्रुप पनि बनाएर आएको हो, ग्रुप बनाएर जानुभयो, हामीले गरेँ।
हजुर
अनि पछि चाहिँ हामीले पनि गर्न सकेन, आफ्नो काममा लागे, त्यही भएको कारण अहिले अलिक फोहोर छ भन्ने चाहिँ उहाँहरूको धारणा भयो होइन।
धारणा छ।
अनि त्यसरी नै हामी अब जुन अब हामीले सफा गर्दाखेरि चाहिँ हामी किन भन्दाखेरि हामी निस्वार्थ भावनाले सफा गर्ने हो। हामीले थोरै सफा गरौँ, कोठा जस्तो सफा गर्छौँ हामीले।
हो एकदम हो
जे होस् मानवको मनमा भावनामा जाओस् न, ए उनीहरूले यसरी सफा गरे, हामीले पनि हाम्रो ठाउँमा यस्तो सफा गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको जनताको सन्तुष्टि नै, खुसी नै हाम्रो सन्तुष्टि भनेर चाहिँ
हो हो एकदमै। अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म सबलाई के भन्न चाहन्छु भन्दाखेरि मैले भने नि, हामीले फोहोर गरेको आफूले फोहोर गरेको फोहोर आफूले सफा गर्नुपर्छ।
पर्छ एकदम
अरूले गरेर हामीले सफा गरे एक घन्टाको लागि हो, कोठा जस्तो सफा गर्छ हामीले।
हो
उहाँहरूले फोहोर नगरेको खण्डमा एक हप्तासम्म पनि सफा हुन्छ होइन, फोहोर गरेको खण्डमा चाहिँ एकैछिनमा फोहोर हुन्छ नि त होइन।
हुन्छ फोहोर हुन्छ एकैछिनमा।
त्यही भएर म सबै आम जनता, त्यो तपाईँको अब सबै जनताहरूले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आफूले गरेको फोहोर, आफूबाट सिर्जित फोहोर होइन, निश्चित ठाउँमा राख्ने गर्नुहोस्।
हजुर
आफ्नो घर मात्र घर होइन, आफ्नो घर मात्र आफ्नो होइन, समाज पनि मेरो हो होइन, मेरो भन्नुपर्छ।
हजुर भन्नुहोस्।
हामी भन्यो भने अब चारजना दाजुभाइ हुन्छ, हामी होइन चारजना दाजुभाइ, हामी भन्यो भने एकजनाको भ्याउँदैन भने उसले त गरेन, म किन गर्ने भन्ने चाहिँ हाम्रो मान्छेको सोच छ होइन।
हजुर
त्यो भएको कारणले मेरो म होइन, त्यो भएर मैले मेरो काम आफूले गर्नुपर्छ, मैले नै गर्नुपर्छ, अरूले गरेर समाधान हुँदैन।
सोच हुन्छ हुँदैन।
त्यही भएको कारणले आफ्नो यो समाज पनि घर जति आफ्नो हुन्छ नि, यो समाज पनि आफ्नो ठानेर चाहिँ कसैले एक टुक्रा पनि फोहोर नफालिदिनु चाहिँ मेरो हृदयदेखि म सबलाई यही भन्न चाहन्छु।
हजुर
हस् त, धन्यवाद।
धन्यवाद। हस् त हुन्छ।